गौरीगञ्जमा आएर तपाईहरुको अगाडि उपस्थित भएर गाउँ सम्मेलनको सफलताको शुभकामना दिँदै गर्दा, खबरदारी सभामा सरकारलाई खबरदारी गर्दै गर्दा र आज पार्टीमा जोडिन आउनुभएका सयौं सयौं कमरेडहरूलाई स्वागत गर्दै गर्दा मलाई निकै हर्ष र गौरीगञ्जको सभामा तपाईहरुलाई सम्बोधन गर्दै गर्दा मलाई फेरि एकचोटि झापा जिल्लाले आफ्नो ऐतिहासिक भूमिका खेल्छ भन्ने मलाई विश्वास भएको छ। मलाई यहाँ काम गर्ने कमरेडहरूले भनिराख्नु भएको छ, यो गौरीगञ्जमा त सुरुवात मात्रै भएको हो, यसको क्लाइमेक्स त बिर्तामोडमा गएर हुनेछ भनेर भन्नुभएको छ। म उहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। बडो संयोगको कुरा भनौँ, मैले केही दिन पहिले मात्रै नेपालको मध्य भाग रूपन्देहीको बुटोल भैरवामा एउटा सभालाई सम्बोधन गरेको थिएँ। त्यहाँ पनि ठुलो सङ्ख्यामा पार्टीमा समाहित हुन आउने कमरेडहरूको कार्यक्रम थियो। एउटा पार्टी त सिँगै नै माओवादी केन्द्रमा समाहित भएको थियो र त्यसको तरङ्ग मध्य क्षेत्रमा निकै चलेको पनि थियो। र अस्तिको दिनमा चाहिँ सायद तपाईहरुले पनि टिभीमा हेर्नुभयो होला या समाचार पत्रमा पढ्नुभयो होला, मैले सुदूर पश्चिमको कञ्चनपुर जिल्लामा यस्तै एउटा विशाल समारोहका बीच सयौंको संख्यामा नेकपा एमाले परित्याग गरेर हाम्रो पार्टीमा समाहित हुने, एकताबद्ध हुने नेता कार्यकर्ताहरूलाई सम्बोधन गरेको थिएँ। आज सुदूर पश्चिमबाट सुदूर पूर्वको झापा जिल्लामा फेरि एकचोटि यो कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा मलाई निकै खुसी महसुस भएको छ। हामीलाई तपाईहरुलाई थाहा छ, मैले पहिलोचोटि यो देशको शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान सभाको निर्वाचनबाट देशको सबभन्दा ठुलो पार्टीको हैसियतले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको जिम्मेवारी मैले प्राप्त गरेँ। मेरा धेरै सपनाहरू थिए। म यो देशको लागि, यो देशका सबै मजदुर किसानको लागि, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति धेरै चिज गर्नेछु भन्ने मेरो सङ्कल्प पनि थियो, सपना पनि थियो। तर मैले पुरै अवधि काम गर्ने वातावरण बनेन। फेरि पनि मैले 9 महिनाको अवधिमा दुईटा कामहरू यो देशले सम्झिन लायक गरेँ भन्ने छ मलाई। एउटा त मैले भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्ग र अनि चुरेको फेदीबाट पूर्व पश्चिम अर्को एउटा राजमार्गको प्रस्ताव राखेँ। अहिले मध्य पहाडी लोकमार्ग करिब करिब सम्पन्न हुँदैछ। त्यसै गरी मैले गरिब किसानहरूको ऋणबाट मुक्त गर्ने, गरिब किसानहरूले ब्याङ्कबाट लिएको 30,000 सम्मको ऋण मिनाहा गर्ने फैसला गरेको थिएँ र त्यो तत्काल कार्यान्वयन पनि भएको थियो। मैले देखेका सपना पुरा गर्न नपाउँदै मेरो पहिलो प्रधानमन्त्रीत्व काल गयो। मैले दोस्रो पटक एकातिर यो देशमा लोड सेडिङको आतङ्क थियो, धेरै घन्टासम्म 18-18 घन्टासम्म लोड सेडिङ हुने, त्यसबाट विद्यार्थी, व्यवसायी, उद्योगपति सबैलाई पनि एउटा ठुलो आतङ्कको स्थिति थियो। त्यसको अन्त्य गर्ने नेतृत्व मैले गरेँ र मैले निर्वाचनतिर देश लैजानु थियो। संविधान बनिसकेपछि त्यो संविधान कार्यान्वयनको वातावरण बनाउनु थियो र त्यो वातावरण बनाउन खास गरी तराई मधेसमा चलिरहेको आन्दोलन र त्यो आन्दोलनलाई सम्बोधन गरेर शान्तिमा ल्याउने र निर्वाचन प्रक्रियातिर देशलाई लैजाने निकै ठुलो जिम्मेवारी थियो। र मैले लोड सेडिङ अन्त्यको साथै देशमा लोकतन्त्र कार्यान्वयन, संविधान कार्यान्वयन गरेर लोकतन्त्रलाई सुदृढ गर्ने एउटा अभियानको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। मलाई खुसी छ। तर दोस्रो कार्यकाल पनि मेरो लामो थिएन। तेस्रो कार्यकाल आएपछि एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिज्ञा मैले गरेको थिएँ, यो देशबाट जसरी माथिदेखि तलसम्म चौतर्फी भ्रष्टाचारले आक्रान्त भएको छ यो देश, भ्रष्टाचारका विरुद्ध अभियान, सुशासनको पक्षमा अभियानको एउटा दृढ संकल्प मैले लिएँ। त्यसको साथै समाजमा रहेको विभेदको अन्त्य गर्ने, सामाजिक न्याय कायम गर्ने अर्को संकल्प पनि मैले त्यति बेला नै गरेँ। त्यसै गरी नागरिकताको समस्याबाट पीडित युवाहरूलाई सम्बोधन गर्नेदेखि आर्थिक आतंक थियो, आर्थिक समस्या थियो, त्यो समस्या समाधान गर्ने संकल्पसहित म अगाडि बढेँ। यहाँहरूलाई थाहै छ, यो अभियानले देशमा जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसाको दियो जल्दै थियो, एउटा नयाँ प्रक्रियाप्रति जनता आशावादी हुँदै थिए। तपाईहरूलाई यो पनि थाहा छ, भ्रष्टाचारका विरुद्धको अभियानमा राजनीतिक दलका ती तमाम नेताहरू पनि भ्रष्टाचारको मुद्दामा समातिँदै गए, कारबाहीको दायरामा आउँदै गए। ठुल्ठुला कर्मचारीहरू पनि जो सेटिङमा चलेका थिए ती कर्मचारीहरू पनि भ्रष्टाचारको अभियानमा समातिँदै गए, उनीहरू पनि कानुनको कठघरामा आउनुपर्ने परिस्थिति बन्यो। त्यसै गरी भूमाफियाहरू, सरकारी जग्गा व्यक्तिका नाममा लैजानेहरूका विरुद्ध पनि अभियान चल्यो र ती मानिसहरू पनि कानुनको दायरामा आउँदै जाने परिस्थिति बन्यो। यहाँहरूलाई पक्कै सम्झना छ, मैले देश र जनताको पक्षमा यसरी सुशासन व्यथितिका विरुद्ध, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत मैले भूमाफियाहरूले सरकारी राज्यको जमिन कब्जा गर्ने सबै षड्यन्त्रको पर्दाफास गर्दै त्यो जमिन सरकारको नाममा ल्याउने काम गरे बापत मैले दलालहरू, बिचौलियाहरूका सेटिङहरू भत्काएर नेपाल र नेपाली जनताको हितमा काम गर्न थाले बापत दलालहरू, बिचौलियाहरू, भ्रष्ट तत्त्वहरूमा एउटा खैलाबैला मचियो, उनीहरूमा एउटा भय आतंक मचियो। त्यसकारण उनीहरूले बडो अलोकतान्त्रिक तरिकाले, बडो अप्राकृतिक र अपारदर्शी तरिकाले रातारात, किनकि तपाईहरूलाई थाहा छ केही फरार अभियुक्तहरू गिरफ्तार भएपछि ती फरार अभियुक्तहरूको बयानबाट अब ठुल्ठुला शक्ति केन्द्र भनिएका ठाउँतिर नेपाली कङ्ग्रेसको पनि नेकपा एमालेको हेडक्वार्टरतिरै सोझिएपछि रातारात एउटा षड्यन्त्र भयो र हामीलाई सरकारबाट बाहिर जानुपर्ने परिस्थिति बन्यो। मैले भन्ने गरेको छु, तपाईहरूले बुझिराख्नु भएकै छ, त्यो काम जे उहाँहरूले गर्नुभयो कुनै पनि लोकतान्त्रिक देशमा त्यस्तो गरिँदैन। देशको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने कुरा संसदीय लोकतन्त्रमा हुँदै हुँदैन, यो लोकतन्त्र विरोधी कुरा हो। दोस्रो, हाम्रो संविधानले 76 को धारा 2 अनुसारको सरकारले विश्वासको मत लिन सकेन भने स्वतः र सिधै 76(3 अनुसारको सरकार, सबभन्दा ठुलो दलको सरकार बन्नेछ भनेर बडो स्पष्ट शब्दमा लेखेको छ। मैले विश्वासको मत प्राप्त नगरेपछि स्वतः हुनुपर्ने 76(3 अनुसार थियो, तर निकै जालझेल र षड्यन्त्र गरेर नेपाली जनतालाई झुक्क्याएर उनीहरू चाहिँ फेरि 76(2 मै गए। त्यसकारण मैले भन्ने गरेको छु, यो अहिलेको गठबन्धन सरकार न लोकतान्त्रिक छ न संवैधानिक छ, यो असंवैधानिक, अलोकतान्त्रिक, अप्राकृतिक सरकार हो, षड्यन्त्रबाट आएको सरकार हो। यसले नेपाल र नेपाली जनताको पक्षमा होइन, भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, बिचौलियाहरूको रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ। त्यसकारण मैले विश्वासको मत लिँदै गर्दा मात्रै होइन, त्यहाँबाट बाहिरिएपछि अहिले प्रतिपक्षी दलको नेताको हैसियतले पनि मैले नेपाली जनतालाई अपिल गरेको छु, यो देशमा यो परिवर्तन जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ, यो परिवर्तनको प्रमुख वाहक भनेको माओवादी केन्द्र नै हो। नेपाली जनताले देखेको सपना, हामीले देखेको सपना अझै पुरा भएको छैन। सुशासनको सपना, भ्रष्टाचार, व्यथिति र बेइमानीका विरुद्ध नेपाली जनताको इच्छा आकांक्षा अनुसार चल्ने सपना, यो देशमा आर्थिक समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउने सपना, यो देशका सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै सबै उत्पीडित समुदायको मुक्तिको सपना अझै पुरा भएको छैन। र हामीसँग पर्याप्त तागत नभएको हुनाले नै जनताको आशा भरोसा हुँदाहुँदै पनि हामीले सरकार छोड्नु पर्यो। र यो पटक म देशैभरि जहाँ पुगेको छु, नेपाली जनतासँग मेरो अपिल छ, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देशका सबै उत्पीडित वर्ग र समुदायले पाएको समावेशी र समानुपातिक अधिकार माओवादी आन्दोलनकै उपज हो। जबसम्म माओवादी पार्टी र माओवादी केन्द्र बलियो हुँदैन, यो देशका आदिवासी जनजाति, आज हामी यहाँ झापा जिल्लाको यो आदिवासी बहुल क्षेत्र, खास गरी कोच क्षेत्र, कोच समुदाय, राजवंशी समुदायको बाहुल्य भएको इलाकामा म तपाईहरुको अगाडि बोल्दैछु। र माओवादी केन्द्रलाई बलियो बनाएर मात्रै यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको वास्तविक मुक्तिका सपना पूरा हुनेछन्। विशेष रूपले यो अपिल गर्न चाहन्छु। अहिले देशैभरि जे देखा परेको छ, हामीले सरकारमा रहँदै गरेका सकारात्मक कामहरू र सरकार बाहिरबाट आएपछि नेपाली जनतालाई गरेका अपिल र आग्रहको कारणले देशैभरि नै माओवादी केन्द्रप्रति, माओवादी नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसा मैले देखेको छु। 84लाई हामी 64को जस्तै नेपालको पहिलो पार्टी बनाएपछि देशमा भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो नयाँ युगको सपना पूरा गर्नको लागि सम्पूर्ण तागत नेपाल र नेपाली जनताको पक्षमा लगाउने प्रतिज्ञा म गर्न चाहन्छु। मेरो लागि अब देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक, यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। तपाईहरुको साथ भयो भने यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भत्काइनेछ। तपाईहरुको तागत मसँग जोडियो, तपाईहरुको तागतले मेरो हात बलियो भयो भने आउने दिनमा यो देशमा साँच्चै नै भ्रष्ट र दलालहरूलाई लखेटिनेछ, नेपाली जनताको वास्तविक राज्य कायम गरिनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, सुशासनको अभियान र भ्रष्टाचार विरुद्धको अभियान सुरु भइसकेको छ। यो खबरदारी सभा पनि भ्रष्टाचारीहरूका विरुद्ध नै हो। म अस्तिको पटक यहाँ एउटा अर्कै कार्यक्रमको सन्दर्भमा आउँदा मैले यहाँको जनताका समस्याहरू, यहाँका किसानहरूका समस्याहरूको बारेमा पनि मैले सुनेको छु। मैले गिरीबन्धु टी स्टेट आफैले हेरेको छु र त्यहाँका किसानहरूको समस्या सुनेको छु र म तपाईहरुलाई भन्न चाहन्छु, आज यो ठाउँ, सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने छु भनेर मैले भनेको छु। म तपाईहरुको अगाडि पनि गिरीबन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरीबन्धुतिर जाँदै थियो, गिरीबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। त्यसकारण मैले यो पटक संकल्प लिएको छु र मैले सदनमा सायद विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, प्रतिक्रियावादी दलाल बिचौलियाहरूले षड्यन्त्रको तागत देखाएका छन्। अब जनताले फेरि जनताको एकताको तागत देखाएर यी भ्रष्ट दलालहरूलाई ठिक गर्नुपर्छ भनेर भनेको थिएँ। आज म तपाईहरुको अगाडि त्यसैको निम्ति अपिल गर्न आएको छु। आफ्नो भ्रष्टाचार, बेथिति र बेइमानीको अनुहारमा पर्दा हाल्न भए नभएका झुटा प्रचार गर्ने कुरामा पनि यो सरकार लागिरहेकै छ। तपाईहरुले देख्नु भएको छ, मैले धेरै ठुलो मेहनत र सङ्घर्ष गरेर विद्युत प्राधिकरणमा कुलमानलाई ल्याएर लोडसेडिङ मुक्त नेपाल बनाउने प्रक्रिया मैले आफैले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमानलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि र मेरै सेटिङमा लोडसेडिङ मुक्त नेपाल बन्यो। यो लोडसेडिङ मुक्त हुँदा दलालहरूलाई अरबौंको भ्रष्टाचार गर्न पाउने हुँदो रहेनछ। त्यहाँ त्यो कुलमानलाई हटाउनको लागि रात दिन लागिरहेका छन्, तर जनताको तागतको कारणले उनीहरूले त्यसो गर्न सकेका पनि छैनन्, सक्ने पनि छैनन्। अहिले बडो अनौठो एउटा प्रचार सायद तपाईहरुले हिजो अस्तिबाट सुन्नुभएको होला। हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर सेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। योभन्दा लाजमर्दो, योभन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन। मैले के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको या बेथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि। तपाईहरू सम्झिनु होला आदरणीय जनसमुदाय, पहिलो प्रधानमन्त्री बन्ने मलाई अवसर मिल्यो जसले आफ्नै पार्टीका नेता पनि अनुसन्धानमा दोषी देखिए भने छानबिन गर्नुपर्छ भनेर छानबिनमा लगियो। तपाईहरुले सुन्नुभयो होला, सायद म नै पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने मौका पर्यो जसले खुलेआम भन्यो, मैले सेक्युरिटी सीआईबी अफिसरहरूलाई, सीबीआई अफिसरहरूलाई भने मैले, यदि तपाईहरुको अनुसन्धानमा प्रचण्ड दोषी देखियो भने प्रचण्डलाई नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री म नै हो। तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारबाट कुरूप बनेको अनुहार ढाकछोप गर्न झुट्टा प्रचारको सहारा लिने खोजेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, सेरा दरबारको जग्गा सरकारको भने तुरन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु।